2072 सालमा गएको महाभूकम्पको क्याम्पसको भौतिक संरचना क्षतिग्रस्त हुन पुगेकोमा त्यसको यथाशीघ्र पुनर्निर्माण अत्यन्त जरुरी थियो। यसैबीच यस क्याम्पसमा अध्ययन गरी हाल विभिन्न पेसा व्यवसायमा संलग्न भूतपूर्व विद्यार्थी समेत यस कार्य सहकार्यमा यसको पुनर्निर्माण हुन तथा अझ अन्य शैक्षिक पूर्वाधारको समेत सुदृढीकरण हुनु यस क्याम्पसहरूका लागि पनि उदाहरणीय र अनुकरणीय हो। यसका लागि म कलेजका व्यवस्थापन समितिका पदाधिकारीहरू, पूर्व विद्यार्थीहरू लगायत क्याम्पसको पुनर्निर्माणमा आफ्नो आफ्नो तर्फबाट सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नवनिर्मित भवनले यस क्याम्पसमा वर्षौँ बढ्दै गएको विद्यार्थीको चापलाई ठेक्नुका साथै विद्यार्थी भाइ बहिनीहरूलाई अध्ययनकै वातावरण सहज हुनेछ। गुणस्तरीय शिक्षा प्रदान गरी मुलुकमा अर्थ वाणिज्य व्यवस्थापन क्षेत्रमा सक्षम जनशक्ति तयार पार्ने यस क्याम्पसको चौतर्फी विकासका लागि नेपाल सरकार सदैव प्रतिबद्ध छ। गुणस्तरीय शिक्षा मुलुकको विकासका लागि सबैभन्दा महत्त्वपूर्ण आधारभूत विषय हो। समाजलाई समुन्नत बनाउन, मुलुकलाई विकासको पथमा अगाडि बढाउन, विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्तिको आवश्यकता पर्छ। यस कुरालाई मध्यनजर गरी यस क्याम्पसले आगामी दिनमा आफ्ना शैक्षिक कार्यक्रमहरूलाई समयको माग र आवश्यकता बमोजिम गर्दै समाज र देशका लागि उपयुक्त जनशक्ति निर्माण गर्ने कुरालाई प्राथमिकता राख्नुपर्दछ। अघि यहाँ यो चाहिँ क्याम्पसमा ठाउँको कमी छ, त्यसको लागि जग्गा चाहियो भन्ने कुरा उठाउनु अत्यन्तै जायज कुरा हो। यसका लागि समाज कल्याण परिषदको जमिन छ भन्ने थाहा पाएको छु। त्यस कारण चाहिँ समाज कल्याण परिषद मन्त्रालयसित सल्लाह गरेर अवश्य नै त्यो जमिन तपाईँहरूले पाउन विश्वास गर्न चाहन्छु।